हर्क साम्पाङ सुर्खेतमा लखेटिएका छन्, के भन्नुहुन्छ तपाईँ? किन लखेटिए यसरी?
नै अहिले जुन यो भर्खरै हजुरले भन्दै गर्दाखेरि थाहा पाएँ मैले चाहिँ उनी लखटीको कुरा चाहिँ मैले चाहिँ त्यो चाहिँ सुन्न पाएको थिएन, मैले सुनेको थिएन। यो कति सत्य हो कति भ्रम हो त्यो चाहिँ थाहा भएन।
होइन, लखेटिनु भएको छ उहाँ।
तर लखेटिनु
उहाँले धेरै अराजक भाषण गर्नुभयो भन्दै जनताहरूले नाराबाजी गर्दै लखेटेका छन्, भिडियोमा देखिन्छ प्रशस्त रूपमा।
होइन, हर्कजीको कामलाई सम्मान गर्ने मान्छे हुँ म, तर उहाँले अहिले पछिल्लो समयमा उहाँको अभिव्यक्तिहरू, उहाँले बोल्ने शैलीहरू र प्रधानमन्त्री बन्छु भन्दै गर्दाखेरि उनले अहिले देखेका अनम्याचुरिटीपनहरू होइन, र कतिपय कुराहरूमा कहाँ कहाँ जातिवादी कुराहरू, अनि आफ्नो भिजन एकातिर छ, आफूले के गर्छु भन्ने कुरा बिर्सिएर कुरौटी आइमी जस्तो खालि अरूको कुरा मात्रै काटेर हिँडिरहेको प्रवृत्ति चाहिँ मलाई बाल्लो जस्तै धेरैलाई मन नपरेको हुनसक्छ। यद्यपि लखिटिनु चाहिँ गलत हो। त अब कुनै पनि व्यक्तिले आफ्नो ओक स्वतन्त्रता, बोल्ने स्वतन्त्र हक सबैलाई छ। उनी पनि एउटा पार्टी दर्ता गरेर चुनावमा होमिएका व्यक्ति हुन्। उनले आम नेपाली जनता माझमा गएर आफ्नो कुराहरू राख्न पाउने अधिकार सबैलाई छ र उनले जुनसुकै ठाउँमा जाने एउटा शान्ति सुरक्षाको प्रत्याभूति उनलाई हुनुपर्छ। लखेट्नु र लखेटिनु गलत हो होइन।
होइन, हर्क साम्पाङ
अब नेपाली जनताले कुरा सुन्ने हो, मतदान गर्ने बेलामा त आफ्नो अधिकार प्रयोग गर्न पाइहालिन्छ नि।
ब्यालेटबाट लखेट्ने हो कुरो होइन?
ब्यालेटबाट लखेट्ने हो, अब हजुरको सिस्टमले लखेट्ने हो नि त, व्यक्तिले लखेट्नु हुँदैन।
होइन, हर्क साम्पाङले जहिले पनि पुराना पार्टीहरूलाई भन्दा बढी नयाँ पार्टीहरूलाई, बालेनलाई, रविलाई, कुलमानलाई लखेटेको लखेटै गर्नुहुन्छ। यावत किसिमले रवि र बालेनका कुलमानका समर्थकहरूले लखेटेको भन्ने समाचारमा आइरहेको छ अहिले। खासमा यो खासमा नयाँसँगै उहाँ भिड्नुको कारण चाहिँ के होला?
त्यही त सब यही त गलत भयो त। जसभन्दा पहिला अहिले जुन हाइट, जुन लोकप्रियता हर्क साम्पाङको थियो, त्यो हाइट र त्यो लोकप्रियता दिनानुदिन घट्नुको पछाडिको रिजन भनेको त्यही नै भयो कि यो 36 वर्षदेखि 35-36 वर्षदेखि चाहिँ बालेन शाहमै सत्तामा बसेर लुटे जसरी होइन, 35-36 वर्षदेखि चाहिँ प्रधानमन्त्री भएर रवि लामिछानेलाई देशलाई लुटे जसरी होइन, अथवा यो देशलाई लुट्ने र देशलाई बिगार्ने चाहिँ के भन्छ कुलमान घिसिङ नै हो जसरी, जुन तरिकाले उहाँले खेद्दो र तपाईँको 24 घन्टा उहाँहरूको मात्रै सराप, उहाँलाई मात्रै सराप दिएर उहाँलाई मात्रै खेदो गरेर हिँडिरहेको देख्दै गर्दाखेरि उहाँको ध्यान चाहिँ किन त्यो जेन्जीको हत्याराहरूपट्टि गएन? 76 जनाको ज्यान लिने त्यो हत्याराहरूपट्टि उनको ध्यान कहिले पनि गएन। यो 36 वर्षदेखि देश लुट्ने लुटेराहरूपट्टि उनको ध्यान गएन, तर उनको ध्यान चाहिँ खालि बालेन, रवि, कुलमान जस्ता व्यक्तिहरूतिर गएको कारणले गर्दा नेपाली जनताहरूले उहाँलाई बेलैमा चिन्ने मौका पाइरहेका छन् अहिले।
किन गएन?
त्यसो हुँदाखेरि अहिले जस्तो तपाईँले भन्दै गर्दाखेरि यो चुनावी सहगर्मी बढ्दै गरेको बेला नेताहरू घर दैलोमा जाने कुराले तपाईँको अहिले एउटा किसिमको त्यो खुसियाली छाएको छ। जस्तो बालेन जुन जुन ठाउँमा जान्छन् त्यहाँ अहिले पुरै सडकहरू जाम भइरहेको अवस्था छ। जुन ठाउँमा रवि गइरहेछन् त्यसमा जनताको क्रेज त्यत्तिकै बढेको छ। लगायत तमाम युवा शक्तिहरू अगाडि बढ्दै गर्दाखेरि त्यति धेरै क्रेज बढ्दै गर्दा हर्क साम्पाङ पनि त नयाँ युवा हो नि त, तर उनी गएको ठाउँमा लखेटिनु पर्ने दिन किन आइरहेको छ त? यो विषयमा हर्क स्वयंले नै सोच्नुपर्छ र हर्कभन्दा पनि हर्कका तपाईँलाई एउटा भक्त भन्नेहरूले र हर्कका तपाईँको एउटा जयमाटो भनेर हर्कको सपोर्ट गर्छु भन्नेहरू जुन खालका अराजक छन् नि यिनीहरू होइन, जुन खालको यिनीहरूमा तपाईँको आमा चकारी लगाएर गाली गर्ने र मान्छेले प्रशंसा गरे हो कि उसको विरोध गरेको पनि बुझ्न नसक्ने र कुन मान्छेले कुन पोइन्ट अफ भ्यूबाट हामीलाई सपोर्ट गर्दैछ भन्ने कुरा पनि बुझ्न नसक्ने खालका परिपाटी भएका मान्छेहरू हर्कका झोलेहरू र उहाँका समर्थकहरू छन्। जस्तो हर्कको विषयमा सबैभन्दा बढी स्वर सुकाउने मान्छे मै हो, हर्कको विषयमा सबैभन्दा बढी हर्क अगाडि आउनुपर्छ भन्ने मान्छे मै हो र हर्कका राम्रा कुराहरू गर्दाखेरि गर्ने मान्छे हामी नै हो।
तर आज के आयो आज?
तर हर्कले जुन अहिले गतिविधि गर्दै गर्दाखेरि उनको लोकप्रियता चाहिँ तपाईँको उकालो लाग्नु पर्ने ओह्रालो लागिराख्दै गर्दा र आम नेपाली जनताहरूले उनको कुराहरू सुन्नै मन नपराइरहेको अवस्थामा चाहिँ सुध्रिनुपर्छ है, हर्कजीको अलिकति यो चिज राम्रो भएन, हर्कजीले कुरा सुधार गर्नुपर्छ भनेर अलि सिम्बोलिक रूपमा चाहिँ एउटा सजेसन गर्दा अथवा तपाईँको अलिकति उहाँलाई चाहिँ तपाईँको राम्रो होस् भन्ने चाहने मान्छे हो नि त हामी। त्यो कुरा गर्दाखेरि हामीलाई नै गाली गर्छन् उहाँका साथीहरूले, त्यो त राम्रो भएन नि। त्यसो हुँदाखेरि हर्कजीको पछिल्लो समयमा उहाँको टार्गेट के हो नै भन्ने थाहा भएन क्या। उनी यस्तो ढुलमुले भयो कि हामी सारा युवाहरूले के भनिरहेछौँ भने 35-36 वर्षदेखि एमाले काङ्ग्रेस जस्ता दलहरूले जडा गाडेर बसे, उनीहरूले कर्मचारी प्रशासनलाई पनि अपहरणमा गरे, पुलिस प्रशासनलाई पनि अपहरण गरे, अड्डा अदालतलाई पनि अपहरण गरे र सारा सिस्टम आफ्नो हातमा कब्जामा लिए र आफ्नो अनुकूल चलाएको कारणले गर्दाखेरि आज सारा नेपाली जनताहरू शोषित र पीडित हुन पुगे र आम नेपाली जनताले परिवर्तन खोज्दै गर्दा उनको पनि आवाजमा यही स्वर मिसिन्छ कि भनेको, तर उहाँ त ठ्याक्कै उल्टो भइदियो क्या। एमाले काङ्ग्रेस चाहिँ उहाँ भक्त, एमाले काङ्ग्रेस त देशव्यापी देशलाई माया गर्ने भए, एमाले काङ्ग्रेस भनेको चाहिँ अहिलेसम्म देशलाई बर्मलुट गरेर लुटेर देशलाई यो अवस्था पुर्याउने चाहिँ देश बचाउने भए र देशको लागि र जनताको लागि के गर्छु भने अघि बढ्दै गरेका युवाहरू चाहिँ देश जलाउने भए र देश डुबाउने भए क्या उनको परिभाषामा। त्यो कारणले गर्दा यो गलत छ। यद्यपि तपाईँको समय अनुसार बदलिन सकेन मान्छे भने, जसरी यो संसारमा समय अनुसार वातावरण अनुसार बदल्न नसक्दा डाइनोसर हराएर गयो नि होइन, त्यसै गरी समयको माग अनुसार परिवर्तन हुन नसक्ने मान्छे स्वतः यो संसारबाट हराएर जान्छ। जसरी एमाले र काङ्ग्रेसको पत्ता साफ हुँदैछ, अहिले उदय गरेका हर्क साम्पाङले पनि जुन खालको प्रवृत्तिहरूले देखाएको छन् त्यो प्रवृत्तिको कारणले गर्दाखेरि त्यसको घातक उनी आफैलाई हुन्छ, हामी केही भन्नै पर्दैन।
सकिनु पर्नेछ उहाँ पनि उहाँकै कर्मले।
होइन, उहाँको सबैभन्दा पहिला कुरो उहाँको डेस्टिनेसन के हो, भिजन के हो, उहाँ क्लियर हुनु पर्यो र नेपाली जनतालाई म यो गर्छु, मलाई मत दिनुहोस् भन्नु पर्यो क्या। उहाँको काम भनेको म यो गर्दैछु, म यो गर्छु, अरूभन्दा यो कुरामा फरक छु भन्ने कुरातिर कहिले गएन। उहाँको त तपाईँको खालि छ्या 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 भन्ने गीत बनाउने, एक घन्टामा तपाईँलाई 133 34वटा तपाईँको स्ट्याटस हालेर फेसबुकमा तपाईँलाई एउटा स्ट्याटस हालेर तपाईँलाई गिनिज बुकमा नाम लेखाउँछु भन्ने होइन। अनि आफ्नो भिजन काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि उखान, त्यस्तै आफ्नो भिजन के हो, आफूले के गर्न खोजेको हो, नेपाली जनताले मलाई किन भोट दिने भन्ने कुरा त छैन। खालि रविको गाली, उही बालेनको गाली, कुलमानको गाली बाहेक त उनको के देखिएन नि त। त्यो कारणले गर्दाखेरि उनले पार्टी खोल्दै गर्दाखेरि उनमा जुन खालको होस, एउटा जोस जाँगर थियो र बिचमा उनले विभिन्न चुनावी माहौलमा जाँदाखेरि जुन खालको जनताहरूको वार थियो, सम्भवतः आजको दिनमा त्यो डेली डे बाई डे घट्दै गर्दाखेरि त्यसको अनुमान र त्यसको महसुस त स्वयं हर्क साम्पाङले गरेका होलान् भन्न ठान्छु मैले चाहिँ।
सुनसरी एकमा हर्क साम्पाङले यही बोली, यही प्रवृत्ति, तपाईँले भनेअनुसारको प्रवृत्तिले सुनसरी एकमा चुनाव हार्ने, त्यहाँ रासपाले जित्ने माहौल बन्ला कि नबन्ला? मान्छेले यसरी आकलन गरिरहेका छन्।
त्यही त अहिले जुन तपाईँको मैले भन्छु नि, तपाईँको हर्कको बिचमा जुन हर्कलाई र हर्कका उपमेयरसँग चाहिँ गरेर जुदाउन खोज्ने ढुकुरे होइन, गुइठे पनि भने कुनै बेला कुन भट्टराईजी हुनुहुन्छ त्यहाँको, उसको पो माहौल बवाल देखिरहेको छु के मैले उसको उहाँको तुलनामा, त्यो त गलत भयो नि त। त्यसदाखेरि हर्कजी जतिको मान्छे पार्लियामेन्टमा आउनुपर्छ, उहाँको भिजन पार्लियामेन्टमा हुनुपर्छ, नेपाली जनताको एउटा माटोको कुरा गर्ने मान्छे, धुलोको कुरा गर्ने मान्छे, गरिब जनताको कुरा गर्ने मान्छे, श्रम संस्कृतिको कुरा गर्ने मान्छे चाहिँ पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता त हो। तर त्यो हाम्रो यो कुरा चाहँदा चाहँदै पनि उनी आफैले बिगारिरहेका छन् के कुराहरू। त्यसो हुँदाखेरि अब हर्कलाई निकै गाह्रो अवस्था मैले देखिरहेको छु। अझै समय छ, अझै 30 दिन 40 दिन जति अब अझै चुनावी माहौलमा जान सक्ने, जनता माझ प्रतिबद्धता गर्न सक्ने, जनताको माझमा म को हुँ, म किन छु र मलाई के को लागि भोट दिने भन्ने खालका आफ्ना विचारहरू प्रस्तुत गर्ने प्रशस्त समय छ। यो समयमा उनी सुध्रिएर, अझै सचिएर, अलि म्याच्योर्ड भएर, त्यो कुरौटे आइमे जस्तो बानी छोडेर आफ्नो भिजन र डेस्टिनेसनलाई अगाडि लाने हो भने पक्कै पनि उनीले राम्रो गर्न सक्छन् भन्ने कुरा म विश्वस्त पनि छु। उनी आउनुपर्छ भन्ने चाहना त हो, तर के गर्ने, भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन।
हेर्नुहोस् त, जब बालेन शाह पूर्व जानुभयो नि, झापा जानुभयो नि, अहिले चुनाव सबैभन्दा बढी कहीँ लागेको छ भने झापा 5मा लागेको छ। अन्तर्राष्ट्रिय समाचार माध्यमले पनि खिचिरहेको छ, कभरेज गरिरहेको छ। झापा 5मा उहाँ जब जानुभयो, माहौल केपी शर्मा ओलीको भन्दा धेरै उर्लियो। अब त्यसपछि उहाँलाई टिकटक लाइभमा आएर ज्यान मार्ने धम्की पनि आयो र ती गिरोहहरू अहिले पक्राउ पर्ने क्रममा छन्।
समाज
के भन्न चाहनुहुन्छ? चुनावको सङ्घारमा ज्यान मार्ने धम्की, त्यो पनि प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएका व्यक्तिलाई यो किसिमको धम्कीलाई तपाईँले कसरी हेर्नुहुन्छ? राष्ट्र
होइन, एउटा 36 वर्षदेखि जरो गाडेर बसेको राज्य सत्ता, जसले यो देशको ठेकेदार मै हो, देशको मसिया मै हुँ भन्ने पाराले त्यो घमण्ड, त्यो चकनाचुर अझै भएको छैन क्या। त्यसो हुँदाखेरि अहिले बालेन रविको क्रेज देख्दाखेरि जुरमुराउनु, बौलापन देखाउनु, बरबराउनु होइन, अनि आफ्ना झोले मुन्डे सुन्डहरूलाई प्रयोग गर्नु र तपाईँका ती खाइपाई आएका भरौटेहरू, ती कटौरेहरू होइन, ती कटौरेहरू बौलाउनु स्वाभाविकै हो। त्यो गर्दै गर्दाखेरि तपाईँ हामी जस्तो तमाम तपाईँको परिवर्तनगामी युवा शक्तिहरूमा चाहिँ एउटा हामी चाहिँ सचेत हुनुपर्छ, हामी चाहिँ त्यो कुरामा संयमता अपनाएर अघि बढ्नुपर्छ। किनभने यो चुनाव शान्तिपूर्ण ढङ्गले होस् भन्ने चाहना तमाम परिवर्तनगामी युवा शक्ति नेपालीहरूले राख्नु भएको कारणले गर्दाखेरि दुई चारजना दुई चारजना गुन्डाहरू, सुन्ड मुसुन्डहरू र दुई चारजना अराजक व्यक्तिहरू चाहिँ त्यो खालको सडकमा आए, त्यो खालको तपाईँको हरकतहरू गर्न थाले भने त्यसलाई चाहिँ कानुनले कानुनी कठघरा ल्याउने हो। तपाईँ हामी जस्तो आम तपाईँको एउटा राष्ट्रप्रेमी युवाहरू चाहिँ सचेत नै हुनुपर्छ भन्ने लाग्छ।
तर उहाँको ज्यानमा त असुरक्षा बढ्यो नि, होइन?
होइन, डेफिनेटली यो तपाईँलाई कस्तो छ भने ज्यानमा असुरक्षा अब रविलाई नै सकाउन खोजेका धेरैचोटि भयो। यो कुरा त मार्केटमा आएकै हो। राज्यले पुरै आफ्नो संयन्त्र र शक्ति लगाएकै हो रविलाई। भने बालेनको हकमा पनि हजुरको एउटा उनी काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि चारैतिरबाट घेराबन्दीमा पारेर उनलाई काम गर्न नदिएर विभिन्न किसिमको अप्ठ्यारो पारेर र इभन महानगरका कर्मचारीलाई 6-6 महिनासम्म तलब नदिएर भोकै राख्ने सरकार पनि यही भर्खरै अपदस्थ भएको सरकार हो। त्यसो हुँदाखेरि अब उनले जित्ने कुरा निश्चित भइसकेपछि र आफ्नो एउटा बागडोर, एउटा आफ्नो तपाईँलाई एउटा त्यो चाहिँ ढल्दैछ भन्ने कुरा फिल गरिरहेका व्यक्तिहरूले विभिन्न सुटरहरू प्रयोग गर्ने, विभिन्न तपाईँलाई हतियारहरू प्रयोग गर्ने र उनीमाथि खतरा नहुने भन्न त सकिँदैन, खतरा हुन सक्छ। त्यसमा चाहिँ रवि, बालेन जस्ता व्यक्तिहरू र तमाम युवा शक्तिहरू सचेत हुनुपर्ने जरुरी छ। पुलिसको घेराभन्दा पनि एउटा पार्टीसँग एउटा निकटतम व्यक्तिहरू र त्यो युवा पङ्क्तिहरूको साथमा चाहिँ रहनुपर्ने जरुरी देखिन्छ। किनभने यो कुरा चाहिँ नेपालमा योभन्दा पहिला पनि नभएको होइन, भएकै हो। र अहिले परिवर्तनगामी, अहिले त सिधै तपाईँलाई हेर्दाखेरि एक नम्बर पार्टी हुनलाई त घन्टी अथवा रासोपालाई कसैले छेक्दै छेकेन, छेक्दैन।
छेक्दैन,
एक नम्बर पार्टी त यसै नै भइ नै सक्यो।
पहिलो पार्टी बन्छ,
पहिलो पार्टीमा त शङ्कै छैन, पहिलो पार्टीमा शङ्कै छैन। बहुमत ल्याउने कुरामा, दुई तिहाई ल्याउने कुरामा पनि एउटा राम्रो मेलोमेसो मिल्यो भने, सही क्यान्डिडेट हुँदो भयो भने र हजुरको चुनावी वातावरण राम्रो बन्यो भने त्यो पनि सम्भावना अहिले देखिन्छ। किनभने आम नेपाली जनताहरू अहिले तरपारित छ, पीडित छन् र आम नेपाली जनताहरूले परिवर्तन खोजेका छन्। 36 वर्षदेखि त्यही व्यक्ति दोहोरिएको दोहोरिएको, कति हेर्नु के त्यो गनाएको अनुहार, कति हेर्नु के त्यो डढेको अनुहार, कति हेर्नु त्यो एउटै बोली, कति सुन्नु त्यो एउटै तपाईँको घमण्ड, कति सुन्नु त्यही तपाईँको एउटा अरूलाई उछितो काट्ने, अरूको विषयमा घिनलाग्दो शब्दहरू प्रयोग गर्ने र कति सुन्नु के उनीहरूको तपाईँलाई त खुरापाती कुरा मात्रै। अब नेपाली जनताले विकासका कुरा, योजनाका कुरा, भिजनका कुरा, परिवर्तनका कुरा र 21औँ शताब्दी सुहाउँदो डेस्टिनेसनका कुरा सुन्न चाहेका छन् नेपाली जनताले। त्यसो हुँदाखेरि सुन्न पनि चाहेका छन् र हेर्न पनि चाहेका छन्। अब हामीले हेर्ने हो भने आजभन्दा 50-60 वर्ष पहिला अस्तित्वमा नभएका मुलुकहरू आज संसारको तपाईँलाई गण्यमान्य मुलुकमा नम्बर 1, नम्बर 2, नम्बर 3मा, नम्बर 10मा पुगिसके र उनीहरू अस्तित्वमा नरहँदाखेरि रामराज्य भएको नेपाल आज किन तपाईँ सबभन्दा गरिबीको रेखामुनि छ भन्दाखेरि यिनीहरूकै दबदबाको कारणले गर्दा हो नि त। आज देशलाई लुट्ने हेर्नुहोस्, देशमा बजेट निकासा गर्ने, बजेटको 25% पनि तपाईँको कार्यान्वयन हुँदैन, 75% बाटैमा चुहावट हुन्छ। यिनीहरूले चुहावट गर्नलाई पाइपलाइन बनाएका छन्, कर्मचारीदेखि लिएर सबै कुरा सेटिङ गरेका छन्, जसको कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको हो नि त। त्यो कारणले गर्दाखेरि अर्को कुरा, यी जति पनि यो देशको सबभन्दा ठुलो मुख्य शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारलाई कारवाही गर्नको लागि चाहिँ यिनीहरू पत्तासाफ हुनैपर्छ। यी पुराना दलहरूलाई अपदस्थ गरेर नयाँ दलहरू अगाडि आयो भने मात्रै यिनीहरू भ्रष्टाचारको कारबाहीमा पर्न सक्छन् र यिनीहरूले लुटेका र विदेशमा लगेर, स्विस ब्याङ्कमा, कम्बोडिया जस्तो देशहरूमा लगेर, दुबई जस्ता देशमा लगेर राखेका अरबौँ पैसाहरू चाहिँ नेपालमा लिएर आएर देशको लागि मुहार फेर्न सकिने वातावरण बन्छ। होइन भने यिनीहरूले के गर्छ थाहा छ? अहिले यद्यपि नेपाली जनतामा चेतना आएन भने, नेपाली जनता बुद्धि पुगेन भने र फेरि पनि एमाले र काङ्ग्रेसलाई मत दिए भने नि यो देश साँच्चीकै सबैभन्दा भड्खारोमा जान्छ र साँच्चीकै तपाईँलाई त्यो बेलामा युवाहरूमा फ्रस्ट्रेसन आउँछ र साँच्चीकै त्यो बेला फेरि तपाईँको अर्को द्वन्द्व नहोला भन्न सकिँदैन।
के हुन्छ?
त्यो बेला फेरि तपाईँको फ्रस्ट्रेसन युवाहरूले फेरि बन्दुक बोक्दैनन् भन्न सकिँदैन। त्यो भएको कारणले गर्दा सचेत नागरिकहरूले सचेत हुनुपर्ने जरुरी छ। 35 वर्ष 36 वर्षदेखि पालै पालो एमाले र काङ्ग्रेसलाई भोट हाल्दै आएकै हो। एमाले काङ्ग्रेसप्रति आस्था राख्ने तमाम नेपाली जति पनि दाजुभाइ बुवा आमाप्रति मेरो सम्मान छ, उहाँहरूलाई रेस्पेक्ट छ। तपाईँहरूको आस्था, तपाईँहरूको जति पनि आस्था राख्नु भएको छ त्यो आस्थालाई थाँती राख्नुहोस्। एकचोटिलाई मत परिवर्तन गरिदिनुहोस्। दोस्रो पटकदेखि उनीहरू राम्रो गरेनन् भने आफूले आस्था राखेको पार्टीलाई जाँदा भइहाल्यो त। अहिले धेरै जस्तो यो कुरा भन्दै गर्दाखेरि, यो कुरा मैले किन भन्दैछु भन्दाखेरि म पनि तपाईँको आम नेपाली जनताको माझमा छु र कट्टर एमाले भनेकाहरू र कट्टर काङ्ग्रेस भन्नुभएकोहरू जसले तपाईँको जन्मजातै तपाईँलाई एमाले र काङ्ग्रेसलाई सपोर्ट गर्दै साथ दिँदै आउनु भएको छ, उहाँहरूको रगत रगतमा एमाले र काङ्ग्रेस छ। त्यस्ता खालका व्यक्तित्वहरूले के भन्दै हुनुहुन्छ भने खुलेर हामी जाँदैनौँ, झन्डा पनि बोक्दैनौँ, जय घन्टी पनि भन्दैनौँ, हाम्रै सङ्गठनभित्र छौँ, तर मत चाहिँ हामी यसपालि परिवर्तन गर्छौँ। यसपालिको मत परिवर्तन गर्दा कसलाई गर्ने भन्दाखेरि जसले दुई बहुमतभन्दा माथि ल्याउन सक्छ, जसले एकलौटी सरकार बनाउन सक्छ त्यसलाई दिने हो। त्यसको दौडमा अहिले रासपा बाहेक अर्को छैन। त्यसो हुँदाखेरि हाम्रो भोट त घन्टीलाई भनेका तमाम मसँग तपाईँको एमाले काङ्ग्रेसका जन्मजात एमाले काङ्ग्रेसका व्यक्तित्वहरू हुनुहुन्छ।
भनेपछि घन्टीलाई दिने,
त्यसो भन्दाखेरि यो देशलाई माया गर्ने होइन, देशप्रेमी, राष्ट्रप्रेमी, विकासप्रेमी र भोलिको दिनमा यो जसरी तपाईँलाई एउटा बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा नेपाल चिनिँदैछ, त्यो पनि लेबर क्याटेगोरीको, त्योबाट मुक्त गरेर नेपाललाई चाहिँ नेपालीले एउटा जब 50-60 हजार महिनाको कमाउनको लागि चाहिँ विदेशी हुनुपर्ने बाध्यताबाट चाहिँ रोक्नुपर्छ र यो देशमै तपाईँलाई एउटा उद्यमशीलताको विकास गर्नुपर्छ, देशमै तपाईँको एउटा पर्याप्त मात्रामा लगानी गर्ने वातावरण बनिनुपर्छ र देशमै पर्याप्त मात्रामा युवाहरू चाहिँ अडिने खालको वातावरण बनिनुपर्छ भन्ने त्यो चेतना भएका तमाम नेपालीहरूले यसपालि परिवर्तनगामी शक्तिमा भोट हाल्नुहुन्छ। यो कुरामा भोट अवश्य फेर्नुहुन्छ, पार्टी नफेरे पनि भोट फेर्नुहुन्छ।
भोट फेर्नुहुन्छ यसपालि? पार्टी नफेरे पनि भोट फेर्ने हुन्छ त्यसो भए।
पार्टी तमाम धेरैभन्दा 25% भन्दा बढीले त पार्टी नै फेरिसक्नु भएको छ, अहिले हाराहारी 40% भन्दा माथि गइसकेको छ पार्टी परिवर्तन गर्नेहरू, पार्टी छोड्ने फेर्नेहरूले। तर लगभग लगभग हजुरको पार्टी नफेर्ने तर मत चाहिँ परिवर्तन गर्नेहरूमा 80% हाराहारी पुग्नुहुन्छ यसपालि।
भनेपछि बहुमत रासपाको।
एक नम्बर पार्टी त कसैले रोकेन, बहुमत हुने र दुई तिहाई ल्याउन सक्ने सम्भावना पनि देखिन्छ।
8 करोडको 10 करोडको त्यो पर्ने गाडी बालेन शाहलाई कसले दियो, कसको गाडी हो? स्रोत खोजिरहेका छन् यति बेला, प्रश्न बनिरहेको छ यति बेला सानो संसारमा।
यस्तो छ, बालेन शाहले जुन गाडी चढेर गएको थिए त्यो गाडी उनले असुरक्षाको दृष्टिकोणले त्यो अर्को गाडी चाहिँ उनलाई कुनै एउटा दाता जुन यो करेन्ट चाउचाउको मालिकको गाडी हो भन्ने कुरा भयो। त्यसो हुँदाखेरि एउटा चिनजानको नाताले 2-4 दिन चुनावभरि मेरो गाडी प्रयोग गर्नुहोस् भनेर त शुभचिन्तक जसले पनि दिन पाए के अरे होइन। अगर मसँग त्यो 9 करोड गाडी हुन्थ्यो भने मैले पनि स्वत अहिले लगेर रवि लामिछानेलाई बरु मलाई चाहिन्न, म साइकलमा हिँड्छु, पैदल हिँड्छु, बरु पठाउ चढ्छु, तपाईँ चाहिँ चुनावमा यो गाडी पढ्नुहोस् भन्थे होला कि। त्यसो हुँदाखेरि एउटा उनले आफैले किनेका पनि होइनन्। अर्को कुरा किन्नु पर्दाखेरि पनि 9 करोड किन्न नसक्ने क्षमता भएका व्यक्ति र फेरि बालेन शाह होइनन्, उनी फुटफाटे व्यक्ति होइन, उनी त जमिनदार हुन्।
धनी हुनु नि, उनी धनी हुन्,
उनको त सयौँ बिघा जग्गाको तपाईँलाई उही जमानामा राजा महाराजाहरूले तपाईँलाई बक्सिस दिएको जग्गाहरू त अहिले उनी अहिले पनि 200-300 रोपनीको मालिकको भन्ने कुरा सुनिन्छ। उनी आफैमा तपाईँलाई पैसाको नपुगेको मान्छे त होइनन् फेरि होइन। त्यसो हुँदाखेरि अहिले अरू केही नपाएर होइन, केही नपाएर उसले चढेको गाडी, उसले लगाएको लुगा, उसले लगाएको चस्मा होइन, उसको हिँडाइलाई क्रिटिसाइज गर्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँलाई त्योभन्दा कनिष्ठ चिज अरू केही हुन सक्दैन होइन। त्यसो हुँदाखेरि अब उसले चढ्दै गरेको गाडी त उसलाई तपाईँको 1 महिना 2 महिनालाई चुनावभरि चाहिँ प्रयोग गर्नुहोस् भनेर कसैले दिएको हुन सक्ला होइन, अथवा कसले दिएको कसो गाडी भन्ने कुरा क्लियर आइसकेपछि त प्रश्न छ त।
अरूले दिएको हो, उहाँको होइन।
अरूले दिएको, अरूले दिन पाए त के अरे होइन, उहाँको गाडीभन्दा स्ट्यान्डर्ड गाडी, उहाँको गाडीभन्दा हेल्थको हिसाबले सुरक्षित गाडी होइन, उहाँको हिसाबले डाँडा काँडामा जान सक्ने गाडी कसैले दिन्छ भने चुनावी माहौलको लागि प्रयोग गर्दा के आपत्ति भएर
तर उहाँ होइन, उहाँलाई कसैले पत्याउँछ, माया गर्छ, विश्वास गर्छ, समर्थन गर्छ र दिन्छ भने शुभचिन्तकले दिएको कुरा त यसमा कसैले टिपाटिप्पणी गर्न जरुरी छैन। तर उहाँले पाथिभरा मन्दिरको दर्शन गर्दा आलोचना फेरि भइराख्यो, खण्डन भइराख्यो।
जरुरी भएन।
एमालेको नेता सचिव महेश बस्नेतले यो त हिन्दू धर्ममाथिको संस्कारमाथिको प्रहार हो भन्नुभयो। के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब तमाम तपाईँ कस्तो हुन्छ भने प्राय अब कसैको चाहिँ अब बाउ मर्दा आमा मर्दाखेरि चाहिँ एक वर्षभरि मन्दिर नजाने बार्ने चलन हुन्छ धेरैको होइन।
मन्दिर जान पाइने हो र?
त्यो त्यसो भन्दै गर्दा सबैको हुन्छ भन्ने पनि त छैन नि होइन। उहाँको अब दाई क्रियापत्री बस्नुभयो, भाइ बस्नु भएन होइन, सिस्टम उहाँहरूको दाई बस्ने होला, भाइले जहाँ पनि जान मिल्ने पनि होला। अर्को कुरा भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब कतिपय कुरालाई चाहिँ तपाईँको ट्रेडिसनल कुरालाई थाती राखेर पनि अगाडि बढ्नुपर्ने बाध्यता हुन्छ। उनी तपाईँको एउटा राष्ट्रिय राजनीतिमा छन्, भोलिको दावेदार प्रधानमन्त्रीको केसमा छन्, उनले त तपाईँलाई 35 दिनमा, 40 दिनमा, 45 दिनमा फुकाउने कुरा पनि त हुन्छ नि होइन। 45 दिनभित्र सबै कुरा फुकाएर उनी खुल्याम खुल्ला राजनीतिमा लागेका पनि हुन सक्छन् नि। त्यसो हुँदाखेरि त्यो उसको कसैको व्यक्तिगत चाहनाको कुरा हो। सबैभन्दा पहिला कुरो मेरो मानुस एकछिन लागि मलाई दुःख परेको छ, मेरो घरमा बाबा अथवा मम्मी खस्नु भएको छ, एक वर्षसम्म चाहिँ तपाईँको मन्दिर जानु हुँदैन भनेर मेरो परम्परामा चलिआएको छ भने होइन, त्यो चल्दै आएको कुरालाई मान्नु, रेस्पेक्ट गर्नु मेरो कुरा हो होइन। होइन म त 45 दिनमै फुकाउँछु र म त तपाईँको मन्दिर, मलाई मन्दिर गइरहने बानी छ, म त मन्दिर गएर नगइकन सक्दिनँ, मन्दिर जान्छु भन्दा पाउने मेरो नैसर्गिक अधिकार पनि त हुन्छ नि। त्यसो हुँदाखेरि धर्मले कसैलाई पनि त्यसरी जक्रेर बाँधेको हुँदैन। त्यो हुँदाखेरि यस्ता कुरा गर्नु भने मैले कनिष्ठ भन्छु यो चाहिँ होइन। यो चाहिँ तपाईँलाई त्यो महेश बस्नेत अथवा नेपाल कम्युनिस्ट पार्टीको सचिव जस्तो मान्छेले त्यो लेभलमा गिरेर तपाईँको एउटा गर्नु भनेको चाहिँ अर्थ छैन। हुन त तपाईँलाई बालेन शाहको प्रवक्ता हुन् केपी शर्मा ओली र महेश बस्नेत चाहिँ महेश बस्नेत प्रवक्ता हुन्।
महेश बस्नेत प्रवक्ता, बालेन शाहको प्रवक्ता
पूर्वमा केपी ओली नियुक्ति भएको छन् प्रवक्तामा, उनले बालेनको खेतो खनिरहेको छन्, त्यसले बालेनको भोट बढिरहेको छ होइन। यतातिर बिर्सेलान् कि नेपाली जनताले भनेर बेला बेलामा महेश बस्नेतले आफ्नो प्रवक्ताको भूमिका निर्वाह गरिरहेका छन्, स्ट्याटस हालिरहेका छन्।
स्ट्याटस आइरहन्छ, यताउता ग्याङ ग्याङ आइरहन्छ,
त्यसो हुँदाखेरि यी तपाईँका बालेन शाह के भन्छ तपाईँलाई महेश बस्नेत अनि केपी शर्मा ओली, हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ उसको बालेन शाहका प्रवक्ता हुन् क्या, बेतलबी प्रवक्ता हुन्, प्रमोसन गरिरहेको छन् होइन।
प्रमोसन गरिरहेका छन्, बेतलबी, तलब दिनु पर्दैन, तलब दिनु पर्दैन।
त्यसो हुँदाखेरि उनीहरूलाई अहिले राति पनि सपना पनि बालेन नै देख्छन्, बिउँदा पनि बालेन नै देख्छन्, भात खाने बेला पनि बालेन नै देख्छन्, अनि बोल्दाखेरि पनि बरबराएर बालेन नै कुरा गर्छन्। त्यसो हुँदाखेरि आफ्नो चुनावी एजेन्डा के हो, म कतातिर जानुपर्ने हो, मेरो काम के हो, मैले भन्नुपर्ने के हो, जनतासम्म मैले अहिले गर्नुपर्ने बाचा के हो, जनताका आवश्यकता कुराहरू के के छन् भनेर जनतासँग बुझेर म यो गर्छु भन्ने खालको प्रतिबद्धता अगाडि बढाउनु पर्ने त कहाँ हो कहाँ हो। खालि बालेन शाहको फोटोकपी, रवि लामिछानेको फोटोकपी बोकेर हिँड्नु भनेको त रासपाका त यी बेतलबी प्रवक्ताहरू हुन्।
होइन, म मधेसको छाउडा हुँ भनेर मैथिली भाषामा बोलेको, भाषण गरेको त्यो कुरालाई लिएर तपाईँले भने जस्तै फेरि बालेन शाहका यता मध्य नेपालका प्रवक्ता तपाईँले भनी लगाएको आरोप महेश बस्नेतले कुकुरको छाउरा भनेर उहाँले त्यो तल्लो स्तरको अथवा त्यो भाषाको अपमान गर्नुभयो, उहाँको पुतला पनि जलाइयो मधेसमा। के भन्न चाहनुहुन्छ महेश बस्नेतलाई?
डेफिनेटली एउटा समुदायलाई नै असर पर्ने गरी त्यसरी बोल्नु जरुरी होइन। सबभन्दा पहिलो कुरो मैथिली भाषा भनेको नेपालको मातृभाषा हो होइन, नेपालको आधी जनसङ्ख्याले बोल्ने भाषा हो मैथिली भाषा।
मैथिली भाषा
थारू तराईमा जुन तपाईँको थारू मधेसी लगायतले बोल्ने भाषा जुन मैथिली भाषा छ, त्यो मैथिली भाषामा तपाईँलाई छाउडा छौरी भन्छ होइन, छौडा छौरी, छाउडाहरू कता गए भन्छ होइन, केटाकेटी कता गए भन्छ। अब म मैथिली भाषामा उसले तपाईँको म मधेसीको छाउरा हुँ भन्दाखेरि, म मधेसको छोरा हुँ भन्न खोज्दाखेरि त्यो छाउरा भन्ने कुरालाई नेपालीमा त कुकुरको बच्चालाई छाउरा भन्छ भन्ने पाराले त्यसरी अवमूल्यन गर्न मिल्छ? त्यो गलत भयो। त्यसो हुँदाखेरि अब धेरै ठुलो अपमान भयो।
अपमान भयो, त्यो भाषामा संस्कृतिमाथि
यसको अपमानको बदला र महेश बस्नेतले चुकाउनुपर्छ। महेश बस्नेतले अहिले तराईमा गएर देखाउ त एकचोटि, अब तराईमा गएर देखाउ त, हिम्मत गएर देखाउ न।
तराईमा जान गाह्रो उहाँलाई, अब
कसैको तपाईँको एउटा कसैको प्रतिष्ठामाथि, कसैको धर्ममाथि, कसैको संस्कृतिमाथि, कसैको संस्कारमाथि कसैले बोल्ने तपाईँलाई एउटा मातृभाषाप्रति त्यसरी अवमूल्यन गर्न मिल्छ? त्यति एउटा तपाईँको जिम्मेवार व्यक्तिले गर्न मिल्छ, सामान्य व्यक्तिले त मिल्दैन। त्यो त कानुनी रूपमा पनि दण्डनीय अपराध हो नि त, कानुनी रूपमा दण्डनीय अपराध हो, पुतला होइन।
पुतला जलाइएको छ महेश बस्नेतको तराईमा,
यो कारणले गर्दाखेरि तपाईँको अहिले नेपाली कम्युनिस्ट पार्टीको जुन तपाईँको सूर्यको धेरै ठुलो मत घटिसक्यो।
घट्छ।
किन घट्छ?
अनि एमालेलाई सिद्ध्याउने भनेको महेश बस्नेत हो भन्छ नि त मान्छेले, हो त।
ए बाबा पार्टी ए बाबा आफ्नो जननी जन्मभूमि भन्छ, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो भेष भन्दा प्यारो त मान्छेलाई अरू केही हुँदैन नि त। आज तपाईँलाई जो व्यक्तिले वर्षौँदेखि एमालेको झन्डा बोकेका थिए ती व्यक्तिले महेशको त्यो एक शब्दलाई बोलीलाई सुनेर झन्डा फालेर तपाईँलाई अहिले अग्ली बार बालेन सरकार भन्न थालिसकेका छन्।
अब कि बार बालेन सरकार तराईभरि हेर्नुहोस्,
अब बालेन सरकार भन्न थालिसकेको छ। किन? म त तराईको मान्छे हो नि त, म त त्यहाँको थाहा छ नि, म त मैथिली भाषामा राम्रोसँग बोल्ने मान्छे हो। हाम्रो मैथिली भाषा, म तराईको मान्छे हो, म मैथिली भाषा बोल्छु भने मेरो पनि त भाषा हो नि त मैथिली भाषा, होइन? त्यो नेपालको भाषा, भूषा, संस्कृति, रीतिरिवाज, चालचलन, परम्परा जति पनि छ त्यसलाई संरक्षण गर्ने जिम्मेवारी त तपाईँ हामी सचेत नागरिक हो नि त। मैथिली भाषा पनि त नेपालको एउटा सम्पत्ति हो, होइन? त्यो सम्पत्तिलाई संरक्षण गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो भने त्यो सम्पत्तिमाथि कसैले हिलो छाप्छ भने चित्त त सबैलाई दुख्छ नि। यो चित्त दुख्दै गर्दाखेरि मधेसको तपाईँलाई मधेसीलाई थारूलाई मात्रै दुख्या होइन नि, मधेसमा बस्ने तमाम मान्छेलाई दुखेको छ। नेपाललाई माया गर्ने, नेपालको मातृभूमिलाई माया गर्ने तमाम नेपालीलाई यो कुराहरू चित्त दुखेको छ। त्यो हुँदाखेरि महेश बस्नेत कतिसम्म आलो काँचो हो र कतिसम्म उडोठ्यौलो हो र कतिसम्म तपाईँलाई एउटा हद बिर्सेर जान सक्छन् भन्ने कुरा त यो कुराले छर्लङ्ग देखाउँछन्, होइन र? त्यसो हुँदाखेरि यो कुराले जस्तो अहिले तपाईँले भन्दै गर्दाखेरि वास्तवमा पार्टीलाई सकाउने नै महेश बस्नेत नै हो, सिद्ध्याउने नै महेश बस्नेत र केपी ओली हो।
सकाउने सिद्ध्याउने एमालेको पत्ता साफ गरिदिने।
महेश यो पार्टीलाई सकाउने नै महेश बस्नेत र केपी शर्मा ओली हो। जेनजीको परिवर्तनगामी आन्दोलनलाई नेपाली काङ्ग्रेसले सहर्ष स्वीकार गर्न सक्यो।
नेपाली काङ्ग्रेसले कम्तीमा त्यो मानवता राख्यो के होइन। अहिले नेपाली काङ्ग्रेसले तपाईँलाई अब अहिलेका वर्तमान तपाईँका सभापति गगन थापा, उनीसँग मसँग उसँग हजारौँ कुरामा मेरो विमति छ, विमति छ, म त उनीसँग आफ्नो ठाउँमा होला होइन, उनीसँग उनका तमाम कुरामा चाहिँ मेरो विमति छ।
किन प्रधानमन्त्रीको रूपमा काङ्ग्रेसले अगाडि बढाइसक्यो उहाँलाई, तपाईँ के भन्नुहुन्छ?
तर जेनजी आन्दोलनपछि उनको सहिष्णुता, जेनजी आन्दोलन गरेर सम्बोधन, उहाँहरूप्रतिको रेस्पेक्ट र अहिले उनले पार्टीमा विद्रोह गरेर बनेको सभापति जुन बने त्यसप्रति मेरो सलाम छ। एउटा युवाले गर्नुपर्ने जोस, युवाले गर्नुपर्ने जाँगर र परिवर्तनको लागि जुन तरिकाले उनले लडे र जुन तरिकाले पार्टीमा एउटा परिवर्तन गर्ने कोसिस गरे र जुन तरिकाले तपाईँलाई ती गनाएका पुराना अनुहार हेर्दा हेर्दा दिक्क भइसकेका नेपाली जनताहरूलाई त्यो मुक्ति गरेर नयाँ युवा पिँढीलाई अगाडि लिएर गएका छन्, त्योप्रति मैले फेरि उहाँहरूको सराहना नै गर्छु, प्रशंसा नै गर्छु होइन। अब गगनको विषयमा अरू धेरै कुराहरू त तपाईँलाई विमति म राख्छु नै। पहिलो विमति त मेरो गगनसँग मेरो 50 चोटि मैले 1000 पटक मिडियामा प्रश्न सोधिसकेको छु। व्यक्तिगत रूपमा पनि मैले भेटेँ भने गगनलाई यही प्रश्न गर्नेवाला छु।
के कुरा, के प्रश्न?
1 अर्बभन्दा बढी लोन 3 पुस्ते राखेर ल्याप्चे राखेर कागज गरेको प्रुफ र प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेर त्यो घाँटीको नसा फुट्ने गरी 3 महिनासँग संसद अवरोध गरेर संसद हललाई चल्न नदिएर कराउने गगन थापाको प्रमाण कहाँ गयो? आफ्नो अनिष्ट पुरा गर्नको निमित्त त्यहाँसम्म पनि गए गुज्रिन मिल्छ? एउटा नैतिकता भएको मान्छेले, एउटा मानवता भएको मान्छेले यदि इमान्दारिता छ, मानवता छ भने त्यो कुरामा उसले कहिले आजसम्म उसले कहीँ पनि सार्वजनिक रूपमा माफी मागेको देखेको छैन। हुन त उसको बोलीबाट मैले गल्ती गरेँ भन्ने कुरा त भाव झल्किरहेको छ होइन, नत्र भनेदेखि रवि लामिछानेले आज तपाईँको जेलमा यसरी राखिरहनु, एक एक वर्षसम्म उनीहरूलाई कोच्नुको पछाडिको रिजन पनि त गगन लगायतको टिमै हो भन्ने कुरा देखियो नि। जहाँ फर्जी मुद्दा छ, फर्जी व्यक्तिहरू छन्, फर्जी तपाईँलाई पैसाको कुरा गरिएको छ। कोही मान्छे मेरो खातामा त 13 लाखभन्दा छैन, मेरो पैसा जब 13 लाख हुनुपर्ने कसरी 3 करोड भयो भन्ने मान्छे पनि कोही देखिए। 13,000 भएको मान्छेको खातामा 3 लाख रुपियाँ भनेर मेरो खातामा मुद्दा किन हालियो भन्ने मान्छे पनि देखिए। यहाँ पैसा राखेको पैसा नि तपाईँको किर्ते छ, मुद्दा हाल्न जाने मान्छे पनि किर्ते छ, रविको नाम पनि किर्ते छ र मुद्दा हालेको ठाउँ पनि किर्ते छ होइन। जुन बाटो उनी रवि हिँड्दै नहिँडेको बाटो, त्यो बाटो त हिँडेको छैन भने त्यो सहकारीमा कहिले छिरे होला त? सहकारीमा जानलाई त 3 पुस्ते कागज राख्नुपर्छ होला, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ होला, ल्याप्चे हान्नुपर्छ होला, अनि मात्र लोन पाइन्छ होला। त्यो सहकारीको नाम पनि सोकेको छैन, सहकारी टेकेको छैन, उसले कसरी सहकारी ठग्छन् त होइन? यस्तासम्म भ्रमपूर्ण कुराहरूमा फैलाएर रविलाई थुन्ने काम गर्यो। खैर, यो काम गर्दाखेरि र रविलाई सकाउन खोज्दाखेरि यिनीहरू आफै सकिए। सायद यिनीहरूले यतिसम्म अत्याचार नगरेको भए आज राजसभाको हाइट यति चाँडै यति हाइटमा पुग्दैन थियो होला। यो हाइटमा पुर्याउनलाई सबैभन्दा ठुलो भूमिका भनेको महेश बस्नेत, केपी शर्मा ओली, गगन थापा, त्यो हाम्रो केपी शर्मा ओलीको त्यो हनुमान छुचुन्द्रो होइन, सूर्यबहादुर थापा लगायतका व्यक्तिहरू नै सबभन्दा प्रमुख भूमिका रह्यो।
सूर्यबहादुर थापा
उहाँहरूलाई चाहिँ नेपाली जनताले कुनै दिन धन्यवाद भन्ने दिन पनि आउँछन्।
भनेपछि पुस गर्नुभयो रासोपालाई, रविलाई।
पुस गर्यो।
कसले मार्ला बाजी, गगन कि अमरेश कुमार सिंह सर्लाही चारमा प्रश्न बनिरहेको छ यति बेला।
हो हो हो, दुई मात्रै छैन नि, अमरेश कुमार सिंह त त्यहाँको अहिले तपाईँलाई अमरेश कुमार सिंहले जित्नुपर्छ, अमरेश कुमार सिंहले जित्छन्, किनभने यो 3.5 वर्षमा उनले जनताको आवाज कसरी बुलन्द गनाए संसदमा त्यो नेपाली जनताले हेरेको छ, त्यहाँको जनताले हेरेको छ, रौतहटको जनताले हेरेको छ होइन। त्यसो भएको कारणले सर्लाहीको जनताले हेरेको छ। त्यो भएको कारणले गर्दाखेरि गगन 4 नम्बर क्षेत्रमा त बिचरा जमानतै जोगाउन गाह्रो पर्ने भएर काठमाडौँ 4 नम्बरमा भागेर सर्लाही 4मा पुगेका छन्। सर्लाही 4बाट पनि उनले यसपालि जित हासिल गर्दैन, उनी हार्छन्, हार्छन्।
हार्छन्। अब सभापतिले हारेपछि, प्रधानमन्त्री रूपमा अगाडि बढाइएका व्यक्तिले हारेपछि त काङ्ग्रेसमा त तहस नहस होला नि होइन?
होइन, अब प्रधानमन्त्री त एकजना बन्ने हो नि त, 5जना बन्ने होइन। प्रधानमन्त्री बन्न त बालेन शाह आइसक्यो त,
भनेपछि गगन थापाको प्रधानमन्त्री बन्ने
उहाँहरू प्रतिपक्षमा बस्ने हो होइन। अब गगन थापा पार्लियामेन्टमा जान नपाए पनि बाहिरबाट त प्रतिपक्षमा बस्न पाए नि त, सडकबाट प्रतिपक्षमा बस्न पाए नि त,
सडकबाट प्रतिपक्ष सिधै। अब गगन थापा युवा हुन् नि, डाइनामिक मिलियनर भन्छ नि मान्छे।
सिधै सिधै प्रतिपक्ष होइन। एउटा डाइनामिक युवा हुन्, परिवर्तनलाई आत्मसात गर्नुपर्छ भन्ने मान्यता राख्छन् गगनले। त्यो भएको कारणले गर्दाखेरि सधैँभरि पार्लियामेन्टमा गएर कुर्लिनुपर्छ भन्ने छैन। 5 वर्ष बाहिर बसेर पनि राज्यलाई सहयोग गर्दा हुन्छ, देश र जनताको कुराहरू उठाउँदा हुन्छ। यो काममा गगनले पछि हट्दैन भन्ने मलाई लाग्छ। त्यो हुँदाखेरि अब गगन त यसै पनि तपाईँको अब प्रतिपक्षमा पनि अब किनभनेदेखि अमरेश सिंहसँग उनले जित्न सक्दैन। अमरेश सिंहले सोधै जित गर्ने बित्तिकै गगन थापा त पार्लियामेन्टमा आउनु भएनन्, नआउँदाखेरि यो 5 वर्षसम्म उनले खबरदारी गर्नुपर्छ। गगन थापासँग हामी साथमा छौँ, हामी मिलेर खबरदारी गरौँला नि।
तपाईँ पनि साथमा हुनुहुन्छ, तपाईँ पनि साथमा हुनुहुन्छ।
जनताको पक्षमा त हामी जहिले साथमा छौँ नि राम्रो कुरा गर्नलाई त।
मतलब प्रतिपक्षी बन्न तयार तपाईँ पनि। तपाईँ त सत्तापक्ष भयो नि त।
मैले भन्दै गर्दाखेरि भन्दै गर्दाखेरि म कहिले पनि कुनै पार्टीको नै, कुनै पनि पार्टीको हनुमानमा होइन।
तपाईँ त राष्ट्रसभाको नेता हेर्नुहोस्,
जस्तो रासपालाई मैले अहिले राम्रो समर्थन गरिरहेको छु नि, भोलि दिन राम्रो काम गर्दाखेरि हाम्रो समर्थन हुन्छ। काम जनताभन्दा बाहिर गयो भने, जनताको खिलाफमा भयो भने सबैभन्दा ठुलो विरोधी सबभन्दा पहिला तेजराज भुजेलले हुन्छ नि। त्यसो हुँदाखेरि जहिले पनि राम्रोलाई राम्रो भन्न सक्ने, राम्रोलाई हाम्रो भनेर तपाईँको सम्मान गर्न सक्ने र नराम्रोलाई खुलेर विरोध गर्न सक्ने परिपाटी हरेक नेपालीमा हुनुपर्छ। त्यो साहस, त्यो धैर्यता, त्यो हिम्मत हरेक नेपालीमा हुनुपर्छ। त्यो मसँग छ।
अमरेश कुमार सिंहले त मैले चुनाव हारेँ भने र यदि प्रधानमन्त्री बालेन शाह बन्नु भएन भने म त आत्महत्या गर्छु भन्नुभएको छ। यसलाई कसरी लिनु?
त्यो उहाँले भन्दै गरेको कुरा भनेको आत्मविश्वास हो, कन्फिडेन्स हो।
तर आत्महत्या गरिरहेका जनताहरूको बिचमा आत्महत्या गर्नु हुँदैन भन्नु त कहाँ छ कहाँ छ, आत्महत्या गर्ने इच्छा जनाउनु उहाँले
कन्फिडेन्स होइन, उनी होइन, उहाँले त्यो एउटा कन्फिडेन्सको, उहाँले एउटा कन्फिडेन्सको लेभल पहिला भन्नुभएको क्या त्यो। किनभने यद्यपि त्यो पनि भएन भने म आत्महत्या गर्छु भनेर उसले भन्दै गरेको मतलब भनेको चाहिँ कन्फिडेन्स, ओभर कन्फिडेन्स हो।
भनेपछि आत्महत्या गर्नु पर्दैन भन्ने हो?
मैले भन्ने मात्रै हो, गर्नु पर्दैन, किनकि म 100% जितिहाल्छु, बालेन 100% प्रधानमन्त्री भइहाल्छन् भन्ने कुरामा उसलाई विश्वास हो।
होइन, आत्महत्या गर्ने कुरालाई प्रोत्साहन गरे जस्तो भएन र भने यो त समाजमा अलिक नराम्रो मेसेज गयो भन्ने
नै अब आत्महत्या गर्नुपर्छ, हामी सबैजना आत्महत्या गरौँ भनेर प्रोत्साहन गरे त उनले होइनन्, होइन। बोल्दाखेरि बोलेको कुरा हो। अब उसले एक किसिमको बाचा बाँधे भने एक किसिमको कमिटमेन्ट हो, एक किसिमको कसम हो क्या उनको, होइन। त्यो कुरा गर्दै गर्दाखेरि जब मास देखेपछि उनले आफूले जित्ने कुरामा पनि ऊ ढुक्क छन् र बालेन प्रधानमन्त्री बन्ने कुरा पनि ढुक्क छन्। उनलाई 100% ढुक्क भइसकेपछि त्यो पनि हुन सकेन भने अब के भनौँ त, आकाशै खस्ला भन्न मिलेन। उनको बडा फ्याट्ट मुखमा आयो, त्यो कुरा गऱ्यो होला। यद्यपि जितेनन् भने र हारेछन् भने पनि उसले आत्महत्या गर्दैन, यो कुरा ढुक्क हुँदा हुन्छ।
अन्तिममा छौँ हामी। ऋषि धमलाले चुनावी प्रचार रौतहट 4मा जुन किसिमले गर्दै हुनुहुन्छ नि, उखु बोकेर, साइकल चढेर, ट्र्याक्टर चढेर, कसरी लिनु भएको छ तपाईँले यसलाई? मान्छेले त कमेडीको रूपमा लिनु भएको छ यसलाई।
होइन, मैले पनि एकदमै रमाइलो लागेर हेरिरहेको छु उनको, होइन। कति बेला उखु पनि काट्दै गरेको, उखु पनि बोक्दै गरेको, आरीले चिर्दै पनि गरेको, होइन, धेरै कुराहरूको उनको त्यो हरकत हेर्दाखेरि खैर एउटा गएर आफ्नो चुनाव माग्ने, चुनावमा गएर भोट जनतासँग गएर नजिकिने, भोट माग्ने आफ्नो शैली हुन्छ। उनले त आफ्नो शैलीले अपनाएका छन्। त्यहाँका जनताले उनलाई कसरी हेरिरहेका छन् त्यो उहाँको जनताको कुरा होला। भोलि चुनावमा जितेर आउन्, मेरो त शुभकामना भन्न चाहन्छु, अरू त के भन्न सक्छु र। तर उनले जुन मेहनत र जुन कोसिस गरिरहेछन् त्यसलाई मैले नराम्रो मानिनँ, त्यो उनको तर्फबाट ठिक होला।
राम्रो हो त्यो। तर चुनावको बेलामा पनि उखु बोक्ने, त्यस्तोभन्दा अगाडि काठमाडौँमा चिल्लो गाडीमा हिँड्ने, त्यो कुनै अर्थ हो नेताको, त्यो कुनै गुण हो त्यो भनेर आलोचना भइरहेको छ नि अहिले।
होइन, अब उनी त पहिला नेता होइन नि त, उनी त एउटा पत्रकार हुन्, होइन। पत्रकार गर्दा गर्दै अब उनलाई नेता चढ्ने भूत आयो। अब श्रीमतीलाई एक नम्बर कोटामा राखेका छन् के अरे समानुपातिकमा, त्यही पार्टीमा। अनि अब समानुपातिक मत आइहाल्यो भने पनि एउटा प्रत्यक्ष जितेन भने त श्रीमतीको कोटा पनि जान्छ, होइन।
श्रीमतीको लागि यो त्यो दुःख
अनि आफूले जित्यो भने त उस्तै पऱ्यो भने बुढाबुढी नै भोलि संसदमा जान सक्ने सम्भावना पनि देखिरहेको छ नि त। त्यसो हुँदाखेरि हरेक नेपालीले एउटा तपाईँको मत माग्न पाउने, स्वतन्त्र उम्मेदवारी दिन पाउने, कुनै पनि पार्टीमा गएर लड्न पाउने त्यो नैतिक नैसर्गिक अधिकार छ। त्यो अधिकार उनलाई पनि छ, त्यो अधिकार उनले प्रयोग गर्दैछन्। अब उनले त्यो गर्दै गर्दाखेरि कसैलाई गिराएका छैनन्, कसैलाई नराम्रो भनेका छैनन्, होइन। कसैको जातिवादी कुरा आएको छैन, कसैको भाषाको विरोध भएको छैन, कसैको संस्कृतिको विरोध भएको छैन। उनी गएर न्याउ गएर रोएका छन्, अँगालो मारेका छन्, आफ्नो माला लगाइदिएका छन्, मही खाएका छन्, होइन, जेरी पकाउँदैछन्। त्यो त एउटा उहाँहरूलाई पनि एउटा गोरो अलि ह्यान्डसम मान्छे, अब जहिले पनि टिभीमा मात्रै देखिरहने मान्छे आफ्नो गाउँठाउँमा आउँदा हामीलाई माया गर्दाखेरि उहाँहरूलाई रमाइलो लागिरहेको होला, होइन। उस्तै पऱ्यो भने जित निकाल्न पनि बेर लाउँदैन तपाईँको ऋषि धमलाले, भर छैन।
भर छैन है।
किनभने ऋषि धमलाको विरोध गर्नुपर्ने ठाउँ देखिन नि त। किन उनले त कसैलाई पनि गिराउने काम, कसैलाई पनि अवहेलना गर्ने काम गरेका छैन। बिचरा आफ्नो कला प्रस्तुत गरेर कसैलाई माया गर्न पाइयो के अरे, होइन, कसैको घरमा गएर दाउरा काटिदिन्छु भन्न पाइयो के अरे, होइन। हुँदाखेरि त कोदालो बोकेर कोदालो गएर एक हेलको मेलो खन्ने पनि हुन्छ क्या अरे, होइन त, आपत्ति त होइन नि त। त्यो हुँदाखेरि उनको शैली हो त्यो।
हस्, thank you so much.
हस्, धन्यवाद।